अहिलेको महाराजधिराज सरकार त तपाईँ सायद थोरै मान्छेहरू होलान् यति पोलिटिकल्ली चोखो बचिरहेको मान्छेहरू। यिनीहरूले भन्न त भने हिजोको दिनमा राजाले हातमा सत्ता लिनुभयो, कु गर्नुभयो, यो गर्नुभयो, गर्नुभयो भनेर होइन, तर मैले देख्दाखेरिमा अहिलेसम्म यति पोलिटिकल्ली जस्टिफाइड मान्छे चाहिँ मैले अर्को देखेको छैन। मौकै पाउँदाखेरि पनि नाइ कसले भन्छ त होइन? त्यो त मैले भने होइन, पूर्व प्रधानमन्त्रीहरू दुईजनाले भनिसक्नुभयो होइन, भनिसक्नुभयो नि होइन। त्यो एउटा गाईगुई चलेको थियो, त्यो हामीलाई पनि थाहा छ, त्यो कुराहरू भएकै हुन्, भएकै कुराहरू हुन् र त्यो हुँदा पनि नाइ कसले भन्छ त? भनेपछि उहाँले के भन्नुभयो भने सारा नेपाली एक भएर आउने हो भने म आउन तयार छु होइन। जस्तो माधव नेपालले त सारा दल भन्नुभयो होइन, तर राजाले अहिलेसम्म आफ्नो औपचारिक वक्तव्यमै हजुरको दल भनेर प्रयोग गरेका छैनन् भने चाहिँ दल भनेर प्रयोग गर्ने कुरा पनि भएन। सारा नेपाली एक भएर आउने हो भने म तयार छु भन्नुभयो। किनभने चाहिँ यो सङ्कट जसको लागि आइरहेछ नि, हामी अहिले तपाईँ र म यहाँ बस्दै गर्दाखेरि हामीले त्यो कुरा रियलाइज नगरेको पनि हुनसक्छ होइन। कति कुरा यहीँनिर तपाईँ बोर्डरभन्दा पारी जानु अर्कै अर्कै चिज चलिरहेछ होइन। यहीँ हजुरको सुरक्षा संयन्त्रको मान्छेहरूसँग कुरा गर्नुहोस्, हजुर कति चिन्तित छन् र कुन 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 ढङ्गमा अगाडि बढ्न सक्छ नेपालको सिचुएसन भन्ने कुरा एउटा अर्कै छ। यहाँ चाहिँ के भइरहेछ भने चाहिँ आउट अफ ब्लुज यिनीहरूले यहाँनिर यिनीहरूको मिडियाको कन्टेन्टमा सुदन गुरुङ र रक्षा बम बाहेक अरू कोही पनि छैन यिनीहरूको। कुनै कसैलाई एलिगेसन लगाउनलाई पनि भनिरहेको छैन म, उहाँहरूलाई खुल्ला चुनौती पनि हो, उहाँ विखण्डनकारीहरू नै हो उहाँहरू। फेरि उहाँहरूले पहिचानसहितको सङ्घीयता भनिसक्नुभयो। म के भनौँ, म कि मान्छेलाई थोरै नै विखण्डनकारी भन्यो, उहाँले बोलेको आधारमा भन्यो। हामी एक हुनुपर्छ भन्ने सन्देश लिएर हिँडिरहेछौँ। यो बेलामा नेपाली नेपाली एक हुनुपर्छ भन्ने सन्देश लिएर गइरहेछौँ। हिजो पहिचानको सङ्घीयताको कुरा आउँदाखेरि कस्तो भएको थियो देशको अवस्था? भोलि त्यस्तो अवस्था आयो भने उहाँहरू जिम्मेवारी हुन सक्नुहुन्छ? माहौल बिग्रियो भने त तपाईँको लागि पनि बिग्रिन्छ, मेरो लागि पनि बिग्रिन्छ। त्यसैले नेपाली नेपालीले एक हुने बाहेक विकल्प छैन र त्यो एक हुने दिन भनेको पुस 27 हो।